उहाँको लागि यो वर्ष त्यति राम्रो छैन। त्यो भएर चाहिँ उहाँले चाहिँ छैन, त्यति राम्रो उहाँको लागि छैन।
2025 राम्रो छैन,
कन्ट्रोभर्सी छ, कन्ट्रोभर्सीमा पर्नु नै भएको छ, किनभने 4 भनेको राहुको हो, राहुको वर्ष हो। त्यो सेम उहाँले चाहिँ राहुले के गराउँछ, कन्ट्रोभर्सी गराउँछ बढी चाहिँ उहाँले चाहिँ के भन्छु सर्ट टेम्परहरूदेखि लिएर हुन्छ नि त्यो एकदम हुन्छ।
ठ्याक्कै ठ्याक्कै मिल्दो रहेछ नि त लगभग।
तर आउँदो वर्ष उहाँको आउँदो 2 वर्ष गोल्डन राजयोग आउँदैछ।
2 वर्षपछि
एक वर्ष यही लास्ट सकिँदैछ उहाँको, 25-26 उहाँको लागि त गोल्डन राजयोग हो।
25 पछि 24 चाहिँ उहाँको लागि राम्रो छैन, 25 र 26 राम्रो छ।
सरी 26 र 27, सरी 25 जुन अहिले चलिरहेछ नि यो त अलि त उहाँको लागि 4 आयो पर्सनल इयर होइन। अब तर आउँदो वर्ष जुन छ नि यहाँ तपाईँको 26 र 27 उहाँको कति छ
दुर्गा प्रसाई 5 May 1971
हेर्नु, 19
71 71 73।
7। अब उहाँको छ 5, 5 5 10, 10 1 11, 11 र 7 के भन्छु 18, 1 19, 9 र 1। अब हेर्नुहोस् उहाँको बिजनेसम्यान हुनु भनेको लाइफमा यो दुईवटा 5 छ नि र एक जुन छ नि एक आयो नि, किङको नेचर हो। ऊ कसैसँग उसको नेचर पनि 5 पनि छ भने यो पनि छ, 1 छ, के भन्छु 1 छ, ऊ झुक्दैन नि।
अबको वर्ष
तर यो जस्तै मलाई जहाँसम्म मैले चाहिँ यो डेट अफ बर्थ छ नि उहाँको होइन र, तर
उहाँको अहिलेको चाहिँ जीवन चक्र अनुसार होइन भन्नुहुन्छ तपाईँले।
होइन, यो डेट अफ बर्थ चाहिँ 22 जहाँसम्म मलाई लागिरहेछ उहाँको राम्रो छ नि सर।
यो चाहिँ के यो अनुसार चाहिँ उहाँको राम्रो आयो।
यो वर्ष तपाईँको 2 2 4 2 6 6 6 छ नि। अब पर्सनल इयर कस्तो छ?
यो वर्ष चाहिँ कस्तो छ प्रश्न?
अब जस्तै उहाँको पर्सनल इयर अहिले 2025 चल्दैछ होइन, 2025 उहाँको पर्सनल इयर निकाल्दाखेरि पर्सनल इयर उहाँ तपाईँको 9 2 1 3 4 5 5 आयो, 5 प्लस 9 तपाईँको 14, 14को 5, उहाँको पर्सनल इयर 5 आयो। 5 भनेको तपाईँको राम्रै भन्न सकिन्छ। मेटा किन खोल्यो, ट्विटरलाई चेन्ज गरेर एक्स किन बनायो? ट्विटर त्यत्रो फेमस नेम छ, सबै हरेक चिज अङ्कशास्त्र न त तपाईँले उसलाई थाहा छ नि अब फेसबुक मेरो डाउनफल हुन्छ भने उसलाई थाहा छ, त्यो भएर चाहिँ अब तपाईँ फेसबुक एउटा ब्रान्ड मात्रै, एउटा त्यसको नाम मात्रै रहिहाल्यो फेसबुक, न त इच एन्ड एभ्रिथिङ मेटा।
मेटाबाट हुन्छ सबै कुराहरू अहिले,
हरेक व्यक्तिले एटलिस्ट 1 किलो आलु गाईलाई डेली खुवाउनुहोस्, त्यसको आशीर्वाद हेर्नुहोस्,
त्यसको प्रतिफल पनि हेर्नुहोस्।
हेर्नुहोस् धेरै छ यस्तो अनगिन्ती छ। तपाईँको नाम हेर्नुहुन्छ भने उसैको मतलब काजल केसीमा अजय देवगनमा हेर्नुहुन्छ भने ए साइलेन्टको तपाईँ हेर्नुहोस् न, गुगलबाट निकालेर हेर्नुहोस् कति छ।
अक्षय कुमारको राजीव भाटिया।
राजीव भाटिया थियो, उसले अक्षय कुमार राखेको छ।
म केही हजुरसँग चाहिँ केही महत्त्वपूर्ण व्यक्तित्वहरू जो नेपालमा चाहिँ ठुलो प्रभाव पारिरहेका छन् राजनीतिक क्षेत्रमा, उहाँ व्यक्तिहरूको चाहिँ मसँग केही डेट अफ बर्थ छ भनौँ न, उहाँहरूको चाहिँ तपाईँले चाहिँ यो टेबल बनाएर निकालेर चाहिँ भन्न सकिन्छ नि सार्वजनिक व्यक्तित्वहरू
हजुर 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 सर के त्यो हुन्छ हुन्छ, त्यो चाहिँ म अब हामीसँग भएको जुन हाम्रोसँग एज पर हाम्रो त्यसमा चाहिँ गुगलमा छ भएको छ, सर्च गरेर ल्याउने।
गुगलमा सर्च गरेर ल्याउने हो हामीले पनि होइन।
हजुर हजुर
त्यो अनुसारको चाहिँ के छ उहाँहरूको छोटकरीमा चाहिँ बुझ्ने गरिकन।
हजुर भन्न सकिन्छ, भन्न सकिन्छ।
जस्तो म चाहिँ सुरुमा अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड
हजुर हजुर उहाँको चाहिँ मलाई त्यो भन्नु त
होइन, उहाँको चाहिँ 11 डिसेम्बर 1954,
अब 11 डिसेम्बर 1954 54।
1954, 1954।
अब हेर्नु उहाँको पनि के, अब उहाँको जोड्दाखेरि के आयो, मूलाङ्क कति आयो, 1 1 2 आयो। अब 2 1 3 4 5 5 1 6 होइन, 6 र के भन्छु 9 15, 6 15, 15 र के 15 र 5 के भन्छु तपाईँ 20, 20 र के भन्छु 24, 24को कति आएछ, 2 प्लस 6 आयो,
6 र 5 20, 4 24, 24को आयो 6 आयो, 4 प्लस 2 6,
2 र 6को कम्बिनेसन आयो। अब उहाँको पनि बन्छ, हामी बनाउँ। अर्को यसमा एउटा चाहिँ जस्तै उहाँको भन्नुभयो नि, एउटा कुरा यसमा अब थप्छु हेर्नु। अब जस्तै उहाँको पनि हामीले उसो ग्रिड बनाउँदाखेरि जुन मैले तपाईँले यहाँ देखाएको थिएँ नि, 1 फेरि 1 आयो, फेरि 1 आयो, पहिले यो प्लेसमेन्ट गरौँ, फेरि 1 आयो, फेरि 9 आयो, फेरि 5 आयो, फेरि 4 आयो, फेरि 2 आयो,
फेरि 2 आयो,
अनि फेरि 6 आयो।
6 आयो,
अब उहाँको मिसिङ नम्बर कति आयो तपाईँको 1 2 3 5 6 7 8 यहाँ होइन, 3 7 8।
3 आयो एउटा, 8 8।
अब उहाँको चाहिँ अब योग त ठिक छ, उहाँको चाहिँ 2 र 6 छ है, राम्रो योग छ। उहाँको चाहिँ के भन्छ भने मेजर 1 5 6 9 5 1 कम्प्लिट छ। अब यो सब यो हेर्नु, अब जस्तै कि हरेक व्यक्तिको यसमा चाहिँ जुन छ नि तपाईँको एउटा यो योग भयो, 2टा 3टा 4टा 5टा 6वटा 7वटा 8वटा 9वटा योग पनि भन्नुहुन्छ, 9वटा हुन्छ नि, जुन चाहिँ हामीले अब भन्छ नि राजयोगहरू भन्छ नि हामी, यसमा चाहिँ राजयोग हुँदैन होइन, तर यसमा चाहिँ प्याटर्न हुन्छ कि कुन प्याटर्न म्याच गर्यो भने तपाईँको सबैभन्दा राम्रो हुन्छ नि। अब जस्तै 9 5 1 उहाँको कम्प्लिट छ, तर अब एउटा कुरो अझ हेर्नुपर्ने भनेको उहाँको यो वर्ष कस्तो छ, अब पर्सनल इयर कस्तो छ।
यो वर्ष चाहिँ कस्तो छ प्रचण्ड?
अब जस्तै उहाँको पर्सनल इयर अहिले 2025 चल्दैछ होइन, 2025 उहाँको पर्सनल इयर निकाल्दाखेरि पर्सनल इयर उहाँ तपाईँको 9 2 1 3 4 5 5 आयो, 5 प्लस 9 तपाईँको 14, 14को 5, उहाँको पर्सनल इयर 5 आयो। 5 भनेको तपाईँको राम्रै भन्न सकिन्छ, नराम्रो भन्न सकिँदैन होइन। तर उहाँको अब आउने वर्ष जुन छ नि कमिङ इयर, उहाँ एकदम लग्जरियस लाइफको फेरि आउँदैछ, फेरि आउँदो
फेरि पार्टी एकाता गर्दै हुनुहुन्छ, ठुलो पार्टी बनाएर फेरि प्रधानमन्त्री बन्ने सङ्केत त होइन नि
वर्ष उहाँको राम्रो, मैले तपाईँको 2026 जुन छ नि उहाँको लागि राम्रै देखिरहेको छु प्रचण्डको लागि।
प्रचण्डको लागि। र त्यसै गरी म अर्को एकजना व्यक्तिको भन्दैछु, बालेन अहिलेका चर्चित मेयर हुनुहुन्छ नेपालको होइन, विश्वभरि नै उहाँलाई चिन्छन् भनौँ न, बालेन्द्र शाह भनेर चिन्छन् उहाँलाई।
भन्नुहोस्। चिन्छ, हजुर हजुर हजुर,
27 अप्रिल 1990 उहाँको डेट अफ बर्थ 90।
1990। अब उहाँको हेर्नु, अब उहाँको छ 7 2 9 है, 9 9 भयो होइन, 9 4 13, 13 1, 13 1 14, 14 9लाई 9 जोड्दा पनि, किन 9 जससँग पनि जोड्दाखेरि त्यही अङ्क आउँछ होइन।
14।
14को तपाईँ 5 लेख्दा आउँछ, 9 र 5को कम्बिनेसन भयो। 9 बस्नु चाहिँ जोसँग पनि जोड्नुहुन्छ, 9 यो त्यो अङ्क हो, जोसँग पनि जोड्दाखेरि त्यसको भ्यालु त्यतिकै आउँछ।
ए यसमा त्यो
ओ 9 तपाईँको छ भने तपाईँ आफै हेर्नु न, तपाईँ जति टोटल जोड्नुहोस् त्यसमा चाहिँ हेर्नुहोस् अनि 5 नै आउँछ।
लास्टमा आउने भनेको 5 नै हो। ए
त्यो भएर चाहिँ अब यहाँ 9 आयो भने जस्तै हामी अब फटाफट गर्दाखेरि यो 4 र 1 5 जोड्यो भने ठिक छ, बुझिहाल्यो 5। अब 9 र 5 छ, एउटा एक त उहाँको हेर्नुहोस्, अब यसमा चाहिँ उहाँको चाहिँ राम्रै छ, नराम्रो होइन। 9 र 5 आयो होइन, उहाँको चाहिँ अलिक जस्तै 9 यहाँ 2 2 7 4 1 999 1 9 यहाँबाट पनि आयो र 5। सबभन्दा पहिले उहाँ एग्रेसिभ नेचर किन आयो भन्ने कुरो हेर्नुहोस्, एकदम रिस उठ्छ नि उहाँलाई, एकदम रिसा व्यक्ति यहाँ 999ले गर्दा नेचर छ उहाँ, कसैसँग झुक्नुहुन्न, हो झुक्न दिँदैन उहाँलाई।
त्यो 999ले
उहाँसँग पनि मित्रता उसै व्यक्तिसँग हुन्छ जो के भन्छु जो झुक्दैन, किनभने एक त उहाँको 9 आइसक्यो होइन, 9 भएको व्यक्ति जब जुन हुन्छ नि मङ्गल हुन्छ, मङ्गल भएको भने त्यो उहाँको चाहिँ एकदम एग्रेसिभ नेचर हुन्छ, रिसाट एकदम हुन्छ नि, सर्ट टेम्पर एकदम हाई टेम्पर हुन्छ, त्यो उहाँको आइरहेको हुन्छ नि बिचबिचमा एकदम त्यो भएर।
जो झुक्दै झुक्दैन।
र अरू समय उहाँको हेर्दाखेरि अब समय उहाँको हेरौँ है, अब भनेको 7 त 2 9, 9 प्लस 4 तपाईँको 13, 13 प्लस 9 होइन तपाईँको के भन्छु 22 होइन, 22को कति भयो 4।
13
उहाँको लागि यो वर्ष त्यति राम्रो छैन, त्यो भएर चाहिँ उहाँले चाहिँ छैन त्यति राम्रो उहाँको लागि छैन, कन्ट्रोभर्सी छ, कन्ट्रोभर्सीमा पर्नु नै भएको छ, किनभने 4 भनेको राहुको हो, राहुको वर्ष हो।
2025 राम्रो छैन,
त्यो सेम उहाँलाई चाहिँ राहुले के गराउँछ, कन्ट्रोभर्सी गराउँछ बढी चाहिँ उहाँले चाहिँ के भन्छु सर्ट टेम्परहरूदेखि लिएर हुन्छ नि त्यो एकदम हुन्छ।
ठ्याक्कै ठ्याक्कै मिल्दो रहेछ होइन लगभग लगभग
तर आउँदो वर्ष उहाँको आउँदो 2 वर्ष गोल्डन राजयोग आउँदैछ, एक वर्ष यही लास्ट सकिँदैछ उहाँको, 25-26 उहाँको लागि त गोल्डन राजयोग,
2 वर्षपछि 25 पछि 24 चाहिँ उहाँको लागि राम्रो छैन, 25 र 26 राम्रो छ।
सरी 26 र 27, सरी 25 जुन अहिले चलिरहेछ नि यो त अलि त उहाँको लागि 4 आयो प्रश्न लिएर होइन। अब तर आउँदो वर्ष जुन छ नि यहाँ तपाईँको 26 र 27 धेरै राम्रो गोल्डन राजयोग हो।
गोल्डेन इयर भनौँ हुन्छ।
2 वर्ष उहाँको लागि त जे सोच्नुहुन्छ त्यो पाउनुहुन्छ।
तर अहिले यो चारले गर्दा उहाँ राहु, उहाँको ग्रह राहु चाहिँ
उहाँलाई चाहिँ हो हेर्नु न, तपाईँको राहु हुन्छ, के राहु कस्तो हुन्छ, आफूले नगरेको चिज पनि के भन्छ कन्ट्रोभर्सी गराइदिने, इल्जाम, मतलब अरू अरूको त्यो हुन्छ। उहाँलाई त त्यही भइरहेको छ नि यो वर्ष।
कामहरूले बिगार्ने टाउको उहाँको आइदिने।
कहाँ हो उहाँको हो हेर।
अब त्यसै गरी म अर्को एकजना चर्चित व्यक्तित्व होइन, जो तत्कालीन प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, जेनजी आन्दोलनले उहाँ हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति पैदा भयो 2024मा, केपी शर्मा ओलीजी।
हजुर,
उहाँको चाहिँ 22 फेब्रुअरी 1952 रहेछ।
22 फेब्रुअरी
फेब्रुअरी 1952 52
1952। हेर्नुहोस्, अब उहाँको के छ भने 2 2 4 6 6 7 7 8 9 9 र 5।
7
उहाँको पनि के हुन्छ, 5 आउँछ,
5
5 आउँछ 4 र 5 को। तर उहाँको सायद यो date of birth as per Google छ,
गुगलमै छ यो चाहिँ।
गुगलमा 22 छ है।
हजुर
यसमा चाहिँ मेनली अब यो लोसो ग्रिड भन्दा पनि उहाँको पर्सनल इयर हेर्दाखेरि अहिले प्रश्न 22 र के भन्छु 2 हो, 22 फेब्रुअरी।
हजुर, 22 फेब्रुअरी 1952।
तर यो जस्तै मलाई जहाँसम्म मैले चाहिँ यो डेट अफ बर्थ छ नि उहाँको होइन अरे, तर
उहाँको अहिलेको चाहिँ जीवन चक्र अनुसार होइन भन्नुहुन्छ तपाईँले।
होइन, यो डेट अफ बर्थ चाहिँ 22 जहाँसम्म मलाई लागिरहेछ उहाँको राम्रो छ नि।
यो चाहिँ के यो अनुसार चाहिँ उहाँको राम्रो आयो,
यो वर्ष तपाईँको 2 2 4 2 6 6 6 छ नि, 6 भनेको 5 को पनि मित्रै अङ्क हो, 4 को पनि मित्रै अङ्क हो।
एउटा परीक्षण जस्तो पनि भयो नि तपाईँको होइन। यो यदि उहाँको होइन भने उहाँले सायद उहाँका कुनै कार्यकर्ताले नेताले सुनिराख्नु भएको छ भने, केपी शर्मा ओलीजीका नेता कार्यकर्ताले कोही न कोही त सुन्छन् होला, हाम्रो छन् फलोवर्सहरू यो उहाँ।
हजुर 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 हजुर।
यदि यो गलत हो भने चाहिँ होइन के कमेन्ट पनि गर्न सक्नुहुन्छ उहाँहरूले।
औ मलाई जहाँसम्म छ सर यो किन यो राम्रो हुनुपर्ने यो वर्ष अगर एज पर गुगलमा 22/2/1952 हो भने उहाँको राम्रो हुनुपर्ने, त्यो छैन, त्यो एकदम नराम्रो भयो।
यो अनुसार त उहाँको राम्रो हुनुपर्ने, तर उहाँको त बडा नराम्रो भयो योपालि।
तर यो उहाँको डेट अफ बर्थ चाहिँ अर्को छ, जहाँसम्म मलाई पनि यसको हल्का ज्ञात छ होइन, किनभने उहाँको पर्सनल इयर मैले निकालेँ जस्तै यो 6 आएको छैन, तर उहाँको पर्सनल इयर चाहिँ मैले यो हेर्दाखेरि 7 आइरहेको थियो होइन। त्यो भएर चाहिँ 7 आउँदाखेरि उहाँ राहुको छ, मलाई उथल पुथल त गराउँछ, त्यही भएको।
त्यही भएको है। ठिक छ, त्यसो भए अब एकजना व्यक्तिको गरौँ, त्यसपछि चाहिँ हामी टुङ्ग्याइदिउँ। दुर्गा प्रसाई 5 मे 1971
उहाँको कति छ हेर्नु,
71 71 70।
1971। अब उहाँको छ 5 5 5 10 10 1 11 11 र 7 के भन्छु 18 1 19 9 र 1। अब हेर्नुहोस् उहाँको बिजनेसम्यान हुनु भनेको लाइफमा यो दुईटा 5 छ नि, र एक जुन छ नि 1 आयो नि, किङको नेचर हो
दुर्गा प्रसाईको यो 5 5 दुईवटा 5ले चाहिँ के जनाउँछ?
बिजनेस। दुईटा 5 धेरै राम्रो, दुईटा 5 दुईटा अङ्क जुन छ नि 5 भयो 6 भयो 1 त मल्टिपल आउनु धेरै, एउटा योगमा पनि धेरै राम्रो योग मानिन्छ। हाम्रो के भन्छु उहाँको सायद 555 छ, हाम्रो के भन्छु विनोद चौधरीको 555 छ, उहाँको त मलाई यहाँ चाहिँ 555 छ।
555। यसले चाहिँ व्यवसायमा बिजनेसमा राम्रो भन्ने हो
व्यवसायको लागि धेरै राम्रो हो नि 5 भनेको त तपाईँको 5 यस्तो अङ्क हो, 5 जुन छन् बुद्ध छ नि, हाम्रो वर्ल्डमा चाहिँ 80% मान्छेमा 5 मिसिङ छ,
बिजनेसम्यानहरूको।
हो धेरैको मिसिङ छ 5, धेरै कम 5 जुन आउनु भनेको एउटा धेरै ठुलो आशीर्वाद हो लाइफमा। 5 हुनु भनेको
त्यही त 5 चाहिँ मिसिङ हुनु भनेको चाहिँ धेरै कुरा मिसिङ हुनु हो।
हो। 5 अब हेर्नु 5 को अब तपाईँले मैले भने 5 कहाँ हुन्छ, यहाँ हुन्छ, सेन्टर हो, सेन्टर भनेको यो 5 हो। सेन्टर मिसिङ हुनुभएको सबै इनर्जीलाई अब 5 छ भने सबैले उसले चाहिँ के गर्छ, इनर्जी दिन्छ, तर सेन्टर तपाईँको खाली हो।
त्यो वानले चाहिँ के गर्यो दुर्गा प्रसाईको वानले के
1 त धेरै राम्रो, 1 भनेको त किङ भयो नि, राजा भयो नि। ऊ कसैसँग उसको नेचर पनि 5 पनि छ भने यो पनि छ, 1 छ, के भन्छु 1 छ, ऊ झुक्दैन नि जति बेला पनि, ऊ के भन्छु हुन्छ नि ठुलो ठुलै त्यो तरिकाको हुन्छ 5 1।
अबको वर्ष
अब उसको पर्सनल इयर पनि एकै हो यो वर्ष,
है को के कारणले कसरी
उसको पर्सनल इयर 5 5 6 प्लस 9 जुन अहिले हामीले चलिरहेको छ नि त्यो 10 भयो 9 भयो 19 भयो एकै हाल्यो, पर्सनल इयर 1 नै हुन्छ नि, 1 पनि
ए यी सबै कुराले गर्दा दुर्गा प्रसाईको यो वर्ष राम्रै छ भन्ने हो।
राम्रै चलिरहेछ नि त। उसको त हेर्नु न डेट अब उहाँको अभियान यो वर्ष पनि ठिकै छ, आउँदो वर्ष पनि ठिकै छ होइन।
उहाँको अभियान कस्तो होला यो अनुसार ठिकै होला त्यसो भए।
उहाँको अहिले 3 वर्ष राम्रै छ, 3 होइन 4 वर्ष अहिले त उहाँको कन्टिन्यू नै चल्यो भनौँ, 4-5 वर्ष उहाँको राम्रै छ अहिले, मैले कहीँ पनि देखिरहेको छैन त्यस्तो नराम्रो।
उहाँको है।
हो, किनभने उहाँको मूलाङ्क भाग्याङ्क अगर एज पर गुगल यो सही हो भने,
यो डेट अफ बर्थ सही हो भने
सही हो भने, किनभने जस्तै कि हामीले अघि नै भन्यो नि उहाँको चाहिँ डेट अफ बर्थमा कन्फ्युजन छु होइन, ओली सरकोमा होइन, ओलीजीकोमा, किनभने उहाँको डेट अफ बर्थ मिलेन, मिलेन, मेरो हाम्रो साइन्सले मिलाएन, हाम्रो जुन छ नि त्यो हिसाबले मिलेन।
कम्बिनेसन र व्यवहार मिलेन नि। दुर्गा अनि दुर्गाजीको मिल्यो कि मिलेन कम्बिनेसन?
दुर्गाजीको त अब हेर्नु, अब दुर्गाजीको 1 छ, अब 1 को हिसाबले
उहाँको पर्सनल लाइफ अहिले हेर्दाखेरि बाहिरबाट हेर्दा र
प्रश्न अब हेर्नु 5 हेर्दाखेरि 9 5 1 पनि उहाँको कम्प्लिटै आइरहेको छ होइन। अब उहाँको चाहिँ 2 5 8 अब जुन छ नि, अब 9 5 1 कम्प्लिट आउनु भने पनि एउटा चाहिँ धेरै ठुलो नै योग हुन्छ होइन। यो पनि छ र 55 उहाँको ग्रिडमा आयो होइन, यो दुईवटा 5 आयो नि, अब दुईवटा 5 आउनु भने पनि राम्रो योग हो नि, राम्रो योग हो।
राम्रो हो है।
त्यो भएर उहाँको चाहिँ
ठिक छ, हामीले केही व्यक्तिहरूको चाहिँ पर्सनल डेट अफ बर्थ लिएर अङ्कको योग उहाँको जीवनमा कतिको प्रभाव पारेको छ र अहिले तत्काल कसरी चलेको छ भन्ने विषयमा थोरै उहाँहरूको पर्मिसन नलिएरै हामीले गऱ्यौँ र यद्यपि उहाँहरू सार्वजनिक व्यक्तित्व हुनुहुन्छ होइन,
मैले चाहिँ उहाँको चाहिँ त्यही हो, गुगल एज पर हामीले गुगल लिएको छौँ होइन। तर अब मैले पनि हेर्नु, हामीले पनि अलिक हाम्रो विषयको कुरो भएपछि के हुन्छ भने अलिक हेर्न रुचि हुन्छ कि किन उहाँको त्यस्तो भइरहेछ, किन हुन्छ एक्चुअल भइदिएको भए अब हामीलाई झन् यसमा चाहिँ राम्रो लाग्छ।
रुचि हुन्छ। एक्चुअल भयो भने चाहिँ अझै मजा आउँथ्यो होइन त सर, झन् मजा आउँथ्यो। तर मिल्यो बालेन शाह र प्रचण्डको लगभग मिल्यो जस्तो लाग्यो मलाई चाहिँ, किनभने
प्रचण्डजीको चाहिँ मिलेको जस्तै छ, बालेनजीको पनि मिल्यो। बालेनजीको त तपाईँको 27 जुन तपाईँले भन्नुभयो त्यो चाहिँ हो, त्यो चाहिँ मलाई पनि थाहा छ, त्यो भएर चाहिँ
एकदम। त्यसरी जस्तो छ नि सर, यो आलोचकहरूले के भन्ने गरेका छन् भन्दाखेरि यो अङ्कशास्त्र भनेको अन्धविश्वास हो भन्छन् क्या धेरै जस्तोले, अहिलेका भौतिकवादीहरूले भनौँ न, विशेष गरी जो विज्ञानको चरम अहिले विकास भइरहेछ त्यसकारण चाहिँ अङ्कशास्त्र यो वास्तुशास्त्र भनेको त यो सब अन्धविश्वास हो भन्छन्।
सर होइन अन्धविश्वास होइन सर, हरेकको आफ्नो आफ्नो इनर्जी छ सर।
तपाईँको दृष्टिकोणमा चाहिँ के हो सर खास?
वास्तु छुट्टै छ। अब जुन ठाउँमा अब हेर्नु जसले नबुझेका हुन्छन्, जसलाई यसको नलेज छैन उसको लागि त अन्धविश्वासै हो होइन, जुन जसलाई चाहिँ थाहा छ। तर अन्धविश्वास भन्दा पनि हरेकको आफ्नो नम्बर अब तपाईँको आफै हामीले आफै बुझ्न सकिन्छ। हरेक चिजमा तपाईँ एउटा नम्बर लिएर बस्नु भएको छ, तपाईँको नेमदेखि लिएर हरेक चिजमा तपाईँले नम्बर, त्यो कसरी अन्धविश्वास मान्ने त्यसलाई हो। तपाईँको पुरै रिसर्च नै हुन्छ नि, यो अब साइन्टिस्टले नै त्यो गरेको होइन साइन्स होइन, तर रिसर्च गरेको साइन्स हो
जस्तो प्रकाश शर्मा भन्ने नाम त थुप्रै हुन सक्छन्, तर तपाईँको नागरिकता नम्बर चाहिँ कसैसँग छैन होला नि त नेपालमा, छ होला कि छैन होला?
हुनसक्छ। अब नागरिकता नम्बर, नागरिकता नम्बर अब त्यही हो, अब नागरिकता नम्बर पनि मिलाउँदाखेरि अब त्यत्रो त सम्भवै हुँदैन हाम्रो होइन, हाम्रो लाइफमा चाहिँ अब हरेक कुरो नम्बर त्यही।
होइन, नम्बरको कुरा, अङ्कको कुरा गरेको मैले, अङ्कको महत्त्वको कुरा गरेको।
अब जस्तै भन्नुहुन्छ भने नि, अब तपाईँले मैले प्रकाश शर्मा किन राखेँ, मेरो पहिलेको नेम के छ थाहा छ हजुरलाई? मेरो प्रकाश ठाकुर हो,
तपाईँले अङ्क मिलाउनु भयो,
हो अङ्क मिलाएर प्रकाश शर्मा राखेको छु।
त्यसले तपाईँको जीवनमा प्रभाव पर्यो।
प्रभाव पार्छ, त्यसले मेरो जीवनमा प्रभाव पार्छ हरेक नम्बर। अब हेर्नु यस्तो हुन्छ है, एक त हामीले चाहिँ जहाँसम्म सक्दो चाहिँ नेममा हल्का चेन्जेस गरेर हुन्छ नि आफ्नो इनर्जी क्रिएट गर्ने, अरू जब मिल्दै मिल्दैन अलिक गाह्रो हुन्छ होइन। अनि मैले चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अब मेरो गुरुहरूको पनि हेर्नुहुन्छ भने तपाईँको छक्कै पर्नुहुन्छ नि, धेरैजनाले चेन्ज गर्यो। अब यस थुप्रै
विश्वमा थुप्रै सेलिब्रेटीहरूले, चर्चित मान्छेहरूले पनि चेन्ज गरेको इतिहास पनि छ।
सर, अब एउटा मतलब तपाईँले पनि एउटा अहिले नै तपाईँ पनि एउटा सुन्दा तपाईँले पनि फेसबुक त हरेक व्यक्तिले चलाएको छ होइन, फेसबुकलाई पछि मेटा किन खोल्यो, मेटा किन खोल्यो, ट्विटरलाई चेन्ज गरेर एक्स किन बनायो? ट्विटर त्यत्रो फेमस नेम थियो नि, उसले चाहिँ एक्स बनाउनु पर्ने के थियो र?
त्यो अङ्कशास्त्रसँग सम्बन्धित छ त्यो
हो यस, सबै सबै यो हरेक चिज अङ्कशास्त्र। न त तपाईँले उसलाई थाहा छ नि अब फेसबुक मेरो डाउनफल हुन्छ भने उसलाई थाहा छ, त्यो भएर चाहिँ अब तपाईँ फेसबुक एउटा ब्रान्ड मात्रै, एउटा त्यसको नाम मात्रै रहिहाल्यो फेसबुक, न त इच एन्ड एभ्रिथिङ मेटा।
मेटाबाट हुन्छ सबै कुराहरू अहिले त।
किन मेटाबाट चलायो, किन फेसबुकै राख्दा हुन्थ्यो नि त उसले,
त्यो ब्रान्ड भएको कारणले गर्दाखेरि उसले राखिराखे, तर त्यसलाई चाहिँ
त्यसले चाहिँ उसले इनर्जी त मेटाबाट लिन थाल्यो नि।
इनर्जी चाहिँ मेटाबाट, इन्कम जति सबै मेटाबाट हुन्छ अहिले।
सो
भनेपछि यो जतिसुकै अहिलेको वैज्ञानिक युग, यो डेटाको युग होइन, यो आए पनि यसको सान्दर्भिकता छ अझ पनि अङ्कको।
छ एउटा कुरो भनौँ न, सबै कुरो म तपाईँलाई एक दुईवटा मतलब एज अ बलिउडको नेम लिन्छु है। जस्तै राजकुमार रावले अब पहिले सुनेको सबैले सुनेको छ होइन, तर जब उसको चेन्ज भएको थिएन त्यति बेलाको मुभिजको कुरो, जब उसले चाहिँ राजकुमारमा डबल एम थप्यो नि, र त्यसपछिको मुभीहरू त यसरी रिलिज गर्यो, हो कुमारमा डबल एम भयो, त्यसपछि गयो।
कुमारमा
पहिले अब त्योभन्दा पनि सुरुवात म तपाईँको धेरै अगाडि पछाडि काजल पहिले KAJAL लेख्थ्यो, ए लेख्थ्यो, पछि उसले ए हटाएर ओ गर्यो, ओ गर्यो, त्यसपछि ब्याक टु ब्याक स्टार्टिङ दुईवटा फिल्म हो गर्नुभएको, सबै सल्लाह गर्नुभयो।
ओ लेख्न थालेपछि उहाँहरूले अङ्कशास्त्रीहरूसँगै सल्लाहमा गर्नुभएको त्यो कुरा।
अर्को कस्तो हुन्छ भने अब जस्तै कि सबैको आफ्नो ग्रिडले पनि एउटा निर्धारण गर्छ। अब जस्तै कि अब अभिषेक ए बच्चनैको कुरा गर्दा अभिषेक ए बच्चन अहिले लगाएको छ नि, अभिषेक ए बच्चन, अब उसको लागि अब एक्टिङ भन्नुहुन्छ भने एक्टिङ उसको लागि थिएन कि, यो पनि हो कि प्रोफेसन उसको लागि एज पर एक्टिङ थिएन, उसको लागि स्पोर्ट्स थियो। अब
अङ्क उसको डेट अफ बर्थ अङ्क अनुसारले।
अनुसार स्पोर्ट थियो त अहिले त्यो भएर चाहिँ अब उसले चाहिँ कबड्डीको के भन्छु के टिमहरू किन्यो नि, स्पोर्ट्सतिर लाग्यो नि, उसमा उसको बेनिफिट छ कि जसको जेमा बेनिफिट छ एज पर प्रोफेसन त्यो गऱ्यो भने त्यसमा बेनिफिट पाउँछ कि। धेरै छ यस्तो अनगिन्ती छ। तपाईँको नाम हेर्नुहुन्छ भने उसैको मतलब काजल केसीमा अजय देवगनमा हेर्नुहुन्छ भने ए साइलेन्टको, तपाईँ हेर्नुहोस् न गुगलबाट निकालेर हेर्नुहोस् न कति छ।
अक्षय कुमारको राजीव भाटिया।
राजीव भाटिया थियो, उसले अक्षय कुमार राखेको छ। ऋतिक रोशन तपाईँले सोच्नुभएको छ त्यसको त आरबाट सुरु हुनुपर्ने, एचबाट किन गरेछ होइन, साइलेन्ट गरेको छ एचले, एचले अनि एचले।
आरलाई साइलेन्ट गराइदियो, यसलाई साइलेन्ट गराइदिएको छ।
अब त्यो कुरो सब अङ्क मिलाउनको लागि क्या धेरै कुरो छ, सबैको अङ्क छ कि।
भनेपछि अङ्कले मान्छेको जीवनमा चाहिँ
हो यसको यो छ, अङ्कले चाहिँ अलिक फास्ट रिजल्ट आउँछ सर, जुन हुन्छ नि रिजल्ट चाहिँ हामीले चाहिँ फास्ट आउँछ। मेहनत के भन्छु अब मान्छेले हार्डवर्क गर्छ तर उस हार्डवर्क गरेको हिसाबले तपाईँको बेनिफिट पाइरहेको हुँदैन होइन। त्यो के छ भने हाम्रो अलाइन छैन कि हाम्रो नेम र डेट अफ बर्थसँग जुन अलाइन हुनुपर्ने म्याच हुनुपर्ने त्यो म्याच नभएर चाहिँ हो।
कम्बिनेसन नभएको कुरा। त्यसो भए सर यो अहिलेको विज्ञान र यो अङ्कशास्त्र चाहिँ एक आपसमा सम्बन्धित हुन् कि के हो हुन्? त्यसो भए तपाईँको भनाइअनुसार महत्त्वपूर्ण भूमिका खेलेपछि त हुनु पऱ्यो नि, जीवन भनेको पनि विज्ञान हो।
अङ्कशास्त्र र हजुरले चाहिँ विज्ञान होइन, अब यस्तो छ विज्ञान नै भन्न, अब साइन्स त अब यस्तो छ, रिसर्च त रिसर्च चाहिँ मैले पनि यो यसमा चाहिँ यो भन्दिनँ होइन, यो चाहिँ अब नासाले नै एप्रुभ गरेको साइन्स हो त्यो चाहिँ भन्दिनँ, तर नासाले पनि त हरेक चिज ग्रहहरू त मानि नै रहेको छैन।
विज्ञान
हो आत्मबल होइन, जस्तै कि अब हेर्नु, जस्तै कि एज पर मानिलिनु मैले चाहिँ जुन प्रोफेसन मलाई युज गर्नुपर्ने थियो त्यो प्रोफेसन मैले युज गरिनँ मानिलिनु होइन, त मैले के भयो हर्डल्स पाइरहेको, मेहनत त त्यसमा पनि लाग्यो नि, धेरै हार्डवर्क गरेँ तर म त्यसमा चाहिँ सक्सेस भइनँ।
भन्ने कि के भन्ने?
यस्तो काम गर्नुहोस्, मैले भने जुनमा चाहिँ तपाईँको डेट अफ बर्थसँग म्याच गर्छ, अलाइन हुन्छ, त्यो प्रोफेसन गर्नुहोस्। त्यो प्रोफेसनमा तपाईँ सक्सेस हुनु भएन भने भन्नु न मलाई, म त त्यसमा तयार छु। तर
तपाईँले त्यो तपाईँले चाहिँ फोकस साथ भन्नुहुन्छ।
हो तपाईँको जुन प्रोफेसनले भन्छ कि तपाईँ यो प्रोफेसन गर्नुहोस्, त्यसमा चाहिँ हार्डवर्किङ गर्नुहोस् र त्यसमा तपाईँको 100% 200% बेनिफिट पाउनुहुन्छ। यो म भन्छु, गरेको छु, मैले हेरेको छु।
त्यो अङ्क अनुसारको प्रोफेसनको कुरा गर्नुभएको हजुरले।
हो अङ्क अब सबैको हुन्छ नि, आफ्नो म्याचिङ हुन्छ नि हरेक व्यक्तिलाई। यो छैन नि तपाईँको मानिलिनु तपाईँले चाहिँ अब मानिलिनु कुनै न्युज च्यानल छ या उहाँले चाहिँ त्यो काम मैले गर्न पाउनु छ, त्यो त हुँदैन नि। हरेकको आफ्नो छ नि प्रोफेसनमा, आफ्नो प्रोफेसन युज गर्नुपर्ने हुन्छ।
फेरि उहाँहरू जोडिनुहुनेछ, प्रकाश सर, एकजना म्याडम पनि हामीसँग जोडिनुहुन्छ पछिल्लो एपिसोडमा। आजलाई भने यो एपिसोड यो अङ्कशास्त्र सम्बन्धी, अङ्कको प्रयोग सम्बन्धी बहस कस्तो लाग्यो तपाईँहरूले तलको कमेन्टमा र उहाँ सरसँग केही कुराहरू छन् भने प्रकाश शर्मा उहाँको पर्सनल पेज फेसबुक के के छ उहाँ जोडिन सक्नुहुन्छ, तपाईँहरूले तपाईँका कुराहरू राख्न सक्नुहुन्छ र हाम्रो कमेन्टमा पनि तपाईँले लेखेर चाहिँ जोडिन सक्नुहुन्छ। सर अन्तिममा केही आफूले भन्न छुटेको केही छ भने भनिदिनुहोस्, केही त्यस्तो तपाईँले भन्नै पर्ने कुरा,
होइन, अब मैले चाहिँ अब भन्ने कुरो एउटै छ मैले होइन कि धेरैको समस्याहरू छन् होइन, यसमा चाहिँ म एउटा रेमेडी चाहिँ म भन्छु होइन, कसैले गर्नुपर्ने रेमेडी हुन्छ नि जुन चाहिँ कसैलाई केही थाहा छैन तर अब एउटा सानो रेमेडी म सबैलाई भन्छु। तपाईँहरूले चाहिँ एउटा गाईलाई सेवा गर्नुहोस्। हरेक व्यक्तिले एटलिस्ट 1 किलो आलु गाईलाई डेली खुवाउनुहोस्, त्यसको आशीर्वाद हेर्नुहोस्
त्यसको प्रतिफल पनि हेर्नुहोस्।
हेर्नुहोस्।
हस् सर, समय दिनुभयो, समय र क्षमतालाई हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.